मैले सोध्छु कस्तो लाग्यो भनेर। यसमा मलाई खुसी लागेको छ। आजको दिन मित्र गते भयो।
मान्छे अहिले टेलिभिजनभन्दा युट्युब धेरै हेर्छन् होइन, त्यो युट्युबको विकृति पनि
तितो पनि छ, पिरो पनि छ, मिठो पनि छ, सबै कुरा छ भन्नु थियो।
सार्क माछाले सबैलाई खान्छ भन्थे होइन, अब मलाई चाहिँ सार्क माछा लागेन होइन।
नियमित दर्शकहरूले बिहानको सोमा कतिपय डायलग चाहिँ हुटिङ गरेर सुन्दा पनि सुनेन।
यदि 300 तिर्नु भएको छ भने 600 बराबरको हेर्न पाइन्छ।
आनन्द, मलाई कुनै प्रेसर छैन, पैसा गइरहेछ भन्ने प्रेसर पनि धेरै छैन।
क्रिटिक्सको नजरले मैले हेरेको छैन।
एउटा फ्यामिली ड्रामा हम साथ साथ है, हम आपके कौन।
त्यो चलचित्रकर्मी होइन जो चाहिँ वा आउनुहोस् विशाल ओपनिङ भयो गजब भयो भन्ने मान्छे म हुँदै होइन। एउटा दर्शकले 80% सिनेमा झेल्ने फिल्म हेऱ्यो भने टोटल आहा कस्तो गजब फिल्म बनाएको छ भन्ने फिल्म होइन। 80% हँसाउन बनाउने भनेर पहिले प्लान बनाएको हुन्छौँ हामीले, यो फिल्म हँसाउन भनेर बनाएको होइन।
हर्दै र तिम्रो जोडी राम्रो हुन्छ बजै भन्नुभएको थियो है।
उहाँ त रियल जोडी त मेरो हो नि त होइन।
मैले सोध्छु कस्तो लाग्यो भनेर।
हरिबहादुरलाई चाहिँ कस्तो लाग्यो खास?
तपाईँहरूलाई राम्रो लागेको छ, हाम्रो नराम्रो लाग्ने कुरै भएन है। हाम्रो त एकदम डर लागिरहेको थियो, आजदेखि आनन्दले सुत्यो। म हाँस उठ्यो, हाँस उठ्यो, हाँस उठ्यो, रिस उठ्यो, अनि त्यसपछि आँसु पनि अलिअलि आयो। दर्शकहरूले मन पराएको देखेर एकदम रुनु मन लाग्यो। दिपक राज गिरीसँग रिस उठ्यो।
जतिले चाहिँ अहिले हेरिरहनु भएको छ रियली राम्रो छ, हामीले ढाँटेका छैनौँ, साँच्चीकै राम्रो छ। सुमन दाई चाहिँ अमेरिकादेखि आउनु भएको छ।
सबभन्दा ठुलो कुरो मनोरञ्जन नै हो। मान्छेलाई एकछिन पनि बोर भएको हामीले महसुस गरेनौँ, कुनै पनि सिन बढी भएको महसुस गरेनौँ। मनोरञ्जन पूर्ण छ र केही सन्देशहरू पनि छ पक्कै। त्यो नै यसको सबभन्दा राम्रो पक्ष हो।
यो फिल्म निर्माण गर्न अलिकति ढिलो भयो जस्तो महसुस भयो भएन आज तपाईँले त्यो दर्शकको माया पाइराख्नु भएको छ तपाईँले?
होइन, जे चिज पनि समयअनुसार हुन्छ होइन। आज ठ्याक्क समय जुरेको रहेछ आजदेखि रिलिज गर्ने, यसमा मलाई खुसी लागेको छ। आजको दिन मित्र गते भयो।
नमस्ते दर्शकबिन, शत्रु गते आजबाट रिलिज भएको छ र शत्रु गते रिलिज सँगसँगै अहिले कुमारी हलमा चाहिँ प्रेस सो गरेर चाहिँ सेलिब्रिटीहरू बाहिर निस्किनु भएको छ। यहाँ धेरै प्रेसका साथीहरू हुनुहुन्छ र दर्शक प्रतिक्रिया कुन लेभलको छ त्यो हामीले एउटा भिडियोमा प्रेजेन्ट गरिसकेका छौँ। र अब चाहिँ हामीले चलचित्र पत्रकारहरूले कसरी यो फिल्मलाई लिनुभएको छ, यो फिल्मले दर्शकलाई पत्रकारलाई कुन लेभलमा चाहिँ होल्ड गरेको छ, आज हामी पत्रकारको रिभ्यू चाहिँ लिँदैछौँ शत्रु गतेको। र यसै क्रममा चाहिँ हाम्रो सिनियर जर्नलिस्ट हुनुहुन्छ कृष्ण भट्टराईजी, यता रेडियो अडियोका सञ्चालक आदरणीय दिपेन्द्र खनियाजी हुनुहुन्छ। उहाँहरूलाई म प्रश्न सोध्छु, तपाईँलाई शत्रु गतेले कतिको होल्ड गर्यो?
मजाले होल्ड गर्यो। जे अपेक्षा लिएर आएको थिएँ त्यो मैले पुरा पाएँ।
जस्तो कमेडी बेस्डमा चाहिँ तपाईँको रेडियो पनि छ र यो फिल्म हेरिसकेपछि त्यो कमेडीका ट्रिटमेन्टहरू कतिको चेन्ज हुँदै आएको रहेछ त अहिले यो फिल्ममा पनि? छक्का पञ्जाको ह्याङओभर छ कि छैन यो फिल्ममा?
जस्तो अब हुन्छ नि, दिपक दाई, दिपा दिदी, हरदाई, मदन दाई इन्भल्भ भएकोमा अलिकति रौनक, कमेडीको रौनक आउनु भनेको स्वाभाविक हो। तर कमेडी हरदाईले के अरे किरण दाईले भन्दा अगाडि भन्नुभएको थियो क्या, तितो पनि छ, पिरो पनि छ, मिठो पनि छ, सबै कुरा छ भन्नु थियो। त्यो प्योर हुन्छ नि मिक्स सिनेमा लाग्छ क्या।
जस्तो 10मा रेटिङ गर्नु पऱ्यो अब यो फिल्मलाई रेट गर्दा कति?
9भन्दा माथि नै दिन्छु।
तपाईँ हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठसँग नजिक भएका नाताले यो त भनिराख्नु भएको छैन।
भनेर भनेको होइन, किन भन्दा म 2 घन्टा सिनेमा हलमा होल्ड भएँ कि भएन भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ नि त।
घाम छ यहाँ, घाम साँची राखेर भन्न सक्नुहुन्छ तपाईँ 10मा 9?
100% मुटुलाई छान्छु, माथि हेर्छु म, माथि हेरेर भन्छु।
माथि एकचोटि घाम हेरिदिनु होला। हजुर, धन्यवाद। यसै गरी कृष्ण भट्टराई हुनुहुन्छ, साप्ताहिकका सिनियर जर्नलिस्ट हुनुहुन्छ। तपाईँलाई यो फिल्मले कतिको होल्ड गर्यो?
मलाई पुरै होल्ड गर्यो, 2 घन्टा 5 मिनटमा होल्ड भएँ।
हजुर, कति पर्सेन्ट तपाईँले होल्ड गर्यो फिल्मले?
जस्तो ड्युरेसन हुन्छ, मलाई 80% होल्ड गर्यो।
2 घन्टा 5 मिनटको ड्युरेसन हुन्छ नि,
जस्तो म हाफ टाइममा पनि छिटै भित्र छिराएको थिएँ क्या, कहिलेकाहीँ भित्र जाँदा जाँदा सुरु भइसक्छ। म जस्तो हाफ टाइम बसेको एउटा सिन पनि छुटाउन चाहन्न थिएँ, त्यो हिसाबले म बाहिर हेर्न बसेँ, भित्र बसिरहेँ क्या।
यो आइरहेका अन्य फिल्म र यो फिल्म बिचको डिफ्रेन्सेस चाहिँ के लाग्यो तपाईँलाई? तपाईँ अहिले एउटा अवार्डमा चाहिँ जुरी पनि हुनुहुन्छ।
डेफिनेटली, धन्यवाद। कस्तो भने अहिले म चाहिँ विशुद्ध पत्रकार हुनु दर्शक भएर आएको थिएँ क्या, म पत्रकार नजरले फेरि एकपल्ट हेर्न मन छ। मैले डाइरेक्टरलाई भनिसकेँ अघि, मलाई चाहिँ किनभने यसको सुटिङको पहिलो दिनदेखि नै प्रदीप भट्टराईलाई पहिलेदेखि जान्दछु म होइन, सुरुदेखि एक खालको जुन हाइप थियो नि, जस्तो यति धेरै कलाकारलाई कसरी म्यानेज गरेको होला त्यो निर्देशकले, मलाई त्यो हेर्न मन थियो। फिल्म हेरेपछि प्रुभ भयो, म्यानेज पनि होइन कि सबैलाई पुरै 100% न्याय पनि गराएर छ कलाकारलाई। त्यो हिसाबले अब जुरी अथवा जज भएर नहेरेको, एउटा दर्शकले हेर्दाखेरि चाहिँ मैले 2 घन्टा फुल इन्जोय गरेँ।
जस्तो 10मा रेटिङ गर्दाखेरि यो फिल्मलाई चाहिँ तपाईँ कति रेट गर्नुहुन्छ?
म यसलाई रेटिङभन्दा बाहिर राख्छु, म आउट अफ रेटिङ, किनभने कुनै पनि कुराको रेटिङ गर्न मिल्दैन क्या।
Out of rating
यसलाई मैले त्यो जस्तो हरिवंश दाई, मदन कृष्ण दाई जस्तो कलाकार हुनुहुन्छ यहाँ, प्रायः सबै कलाकार हुनुहुन्छ, यहाँ रेटिङ गरेर यति त्यो 10 भित्र म खुम्चाउन चाहने यसलाई मेरो चाहिँ म यसलाई रेटिङभन्दा बाहिर राख्छु क्या। कुनै कुनै कुरा बाहिर राखिन्छ नि, जस्तो अवार्डहरूमा जुरी अवार्ड दिन्छ नि, अवार्ड निर्णायकले
भनेपछि यसमा त्यो खालको आउटस्ट्यान्डिङ कुरा चाहिँ के रहेछ? स्टोरी लाइन हो या पर्फर्मेन्स हो या अरू त्यसको मेसेज हो यो फिल्मको चाहिँ?
जस्तो रियलिस्टिक बढी छ क्या। तपाईँले देख्नुभयो युट्युबलाई कसरी युज गराएर छ फिल्मले होइन, किनभने होला अघि कुनै कुरा अब पब्लिकले युट्युब नबुझ्दा किन नबुझ्नु, मान्छे अहिले टेलिभिजनभन्दा युट्युब धेरै हेर्छन् होइन। त्यो युट्युबको विकृति पनि केही पर्सेन्ट देखाइदिएको छ। युट्युबको के छ त चाम पब्लिकमा होइन, युट्युबलाई त्यहाँ भनेको छैन, युट्युबबाटै उसले युट्युब च्यानलबाटै घर बनाउने सपना देखाएको छ एउटा पात्रले। रियलिस्टिक जस्तो यहाँ साथीभाइ हाम्रै पत्रकार साथी मेरै पनि होला च्यानल, सबैको च्यानल छ, त्यसलाई चाहिँ सही रूपमा सदुपयोग गऱ्यो भने युट्युबले पनि राम्रो हुन्छ भन्ने म्यासेज पनि छ। रियलिस्टिकसँग जोडिएर दर्शकलाई हँसाउँदै घरिघरि रोउने सिनहरू पनि छ फिल्ममा होइन। त्यही भएर ओभरअलमा चाहिँ एउटा मनोरञ्जक रमाइलो फिल्म बनाएको छ। यसलाई रेटिङ चाहिँ म दिन्न, रेटिङ गर्दिनँ।
Thank you.
जस्तो अरुणजी
धन्यवाद।
हजुर
अघि कुरा भने त्यो पिप्ली लाइभ सिनेमा हेर्दाखेरि नि, पिप्ली लाइभ हेर्दाखेरि मान्छेको दुःख पनि आउँथ्यो होइन, त्यो कमेडी पनि थियो क्या, मजा पनि थियो नि त त्यहाँ। मैले कता कता आहा, मैले कतै हुन्छ नि अब आमिर खानको पिप्ली लाइभ हेरेर जस्तै नयाँ विषयवस्तु उठाइदिया। र साँच्चै मैले हाफ टाइममा मेरो सहकर्मी साथी अमिरलाई पनि भने क्या, ओ यो त यो सञ्चार क्षेत्रमा नीति निर्माण गर्ने मान्छेहरूले हेरिदिनु पर्ने सिनेमा, किन भन्दाखेरि डरलाग्दो स्वरूप पिक्चरले देखाइदिएको छ क्या।
हो एक्ज्याक्ट।
धन्यवाद। हामी अरू पत्रकार साथीहरूसँग पनि प्रतिक्रिया लिँदैछौँ शत्रु गतेको। मैले यहाँनिर देखिरहेको छु वैकुण्ठ पराजुली, फिल्मी नेपाल .com सञ्चालक हुनुहुन्छ, पत्रकार हुनुहुन्छ वैकुण्ठ पराजुली। वैकुण्ठजी, तपाईँलाई यो फिल्म चाहिँ कस्तो लाग्यो?
फिल्म ओभरअल्ली नेपाली जस्तो कमेडी प्याटर्न मन पराउने नेपाली अडियन्स हुनुहुन्छ, उहाँले मजाले इन्जोय गर्नुहुन्छ।
के छ यसको खास इन्जोय गर्ने पार्ट? स्टोरी लाइन हो या पर्फर्मेन्स हो या मेसेज हो? फिल्ममा के छ त्यस्तो पावरफुल कन्टेन्ट?
अब डाइरेक्टर, एकजना डाइरेक्टर जुन फिल्मको क्याप्टन हुन्छ प्रदीप भट्टराई हुनुहुन्थ्यो, सँगसँगै उहाँको टिम थियो जुन कमेडीमा नेपाली सानो पर्दामा सिरियलमा नाम कलिएका जति पनि दाईहरू हुनुहुन्छ, जस्तो हरिवंश दाईदेखि लिएर दिपा दिदीहरूसम्म, किरण दाई, राजाराम दाईहरू सबैजना जोडेर हुनुभयो। उहाँ त्यो जुन टिम जम्मा भएर टेली सिरियलमा जसरी मान्छेलाई एउटा होल्ड गर्थे, बाँध्थे नि आधी घन्टाको टाइममा, त्यसले नै अहिले 3 घन्टामा पनि त्यही बाँध्ने काम गरेको छ। म अडियन्स छक्क
रेटिङको कुरा गरौँ न, जस्तो 10मा चाहिँ आउट अफ 10 तपाईँले कति दिनुहुन्छ यो फिल्मलाई?
10को कुरा होइन, 5को कुरा होला, तर अहिले रेटिङ कुरा नगरौँ।
होइन, 10मा जाउँ न, 10मा तपाईँ एज अ जर्नलिस्ट के भन्नुहुन्छ?
मैले दिएको रेटिङ चाहिँ अडियन्ससँग हिसाब होइन,
तपाईँ आफ्नो हिसाबले दिनु न, तपाईँलाई
5मा 2.5देखि 3 स्टार दिएँ मैले।
मैले 10मा मागिरहेको छु।
त्यो पछि आफै हिसाब गर्नुहोस्।
ए ओके, धेरै धेरै धन्यवाद। यसै गरी हुनुहुन्छ फिल्मी खबर .com journalist Manish Anjan हुनुहुन्छ। मनिषजी, कस्तो लाग्यो तपाईँलाई film?
Thank you, thank you. राम्रो छ, राम्रो छ।
के राम्रो लाग्यो फिल्मको?
हेरुन्जेल रमाइलो छ। कलाकारको अभिनय राम्रो छ, प्रदीप भट्टराईको काम राम्रो छ, हरिवंश दाईको काम राम्रो छ, सबैको राम्रो।
यो आइरहेका फिल्महरू र यो फिल्म बिचको फरक पनि के छ? दर्शकलाई नयाँ कुरा के छ?
होइन, मान्छेलाई कस्तो हुन्छ भने लभ स्टोरीमा रोना धोना बढी मन पर्न सक्छ होइन, एउटा लभ स्टोरी पाए मन पर्न सक्छ। कमेडीमा दर्शक होल्ड गर्छ, कमेडी पञ्चहरू राम्रो छ होइन, त्यही हो मान्छे।
आउट अफ 10 तपाईँले रेटिङ गर्दाखेरि यो फिल्मलाई कति गर्नुहुन्छ?
6।
6 गर्नुहुन्छ। हस्, धेरै धेरै धन्यवाद। यसै गरी हुनुहुन्छ ठुलो पर्दा .com र विशेष गरी ठुलो पर्दा टिभीको चाहिँ सञ्चालक पत्रकार जीवन पराजुलीजी र यता मनोज श्रेष्ठजी हुनुहुन्छ अर्का पत्रकार, यता मनोज केसीजी पनि हुनुहुन्छ पत्रकार, सञ्चारकर्मी, फिल्मकर्मी, सबै थोक अलराउन्डर। तपाईँलाई यो फिल्म कस्तो लाग्यो?
रमाइलो छ, मजाले इन्टरटेन गरियो, सुरुदेखि अन्तिमसम्म मजाले हाँसेर आइएको छ, दिल खोलेर हाँस्न पाइन्छ सिनेमा, मजाले मजाले मजाले।
यो पैसा वसुल फिल्म हो कि होइन? तपाईँले आउट अफ 10 चाहिँ रेट गर्दाखेरि चाहिँ यो फिल्मलाई कति रेट गर्नु?
अब रेटिङ भन्ने कुरा त अब धेरै पक्षमा हुन्छ होइन, इन्टरटेनको पक्षमा मैले अब 100% नभए पनि धेरै बढी नै रेटिङ गर्न, अङ्कमा भन्नुभन्दा पनि होइन, इन्टरटेनको हिसाबमा सुन्नुहोस्, क्रिटिक्सको कुराले, क्रिटिक्सको नजरले मैले हेरेको छैन, मैले चाहिँ इन्टरटेनको नजरले हेर्दाखेरि म मजाले भरपुर रमाएको छु।
तपाईँ अङ्कमै भन्नुपर्ने अवस्था छ अहिले।
इन्टरटेनमेन्ट त फुल इन्टरटेनमेन्ट छ, आफै रेटिङ गर्नुहोस्। मैले त्यति भनेपछि क्रिटिक्सको हिसाबले अर्को पालि हेरेर
होइन, तपाईँले चाहिँ नम्बरै भन्नुपर्ने हुन्छ, आउट अफ 10 कति दिनुहुन्छ?
11.5।
तपाईँ अघि निकै हाँस्नुभयो मनोज केसीजी, किन हाँस्नुभयो तपाईँ?
अब यहाँ जीवनको कुरा सुनेर हाँसेँ म चाहिँ होइन, जस्तो वास्तविकमा जुन हाँस्नुपर्ने अलिक जीवनले हँसायो फिल्म हेर्दा भन्दा पनि जीवनले जुन बोलेको छ फिल्मभन्दा जीवनले जुन बोलेको कुराले चाहिँ म हाँसेँ।
किन 11.5ले हाँस्नुभयो?
तपाईँ आउट अफ 10 कति दिनुहुन्छ?
अब हेर्नु है, जस्तो ठुलो के अरे अब सार्क माछाले सबैलाई खान्छ भन्थे होइन, अब मलाई चाहिँ सार्क माछा लागेन होइन, अब हुन त अब मलाई जस्तो लाग्यो हरिवंश दाई मात्रै आउट अफ फिल्मभरि हुनुहुन्छ। हरिवंश दाईलाई जुन प्ले गराएको छ त्यो सक्षम छन् भन्नु पऱ्यो। मलाई चाहिँ अब नर्मल्ली भनौँ न त्यस्तो चाहिँ मलाई होइन नम्बर जस्तो उसले पनि भने जस्तो अब 10 भन्दा पनि माथि अब आफ्नो किसिमले चाहिँ अब हाँसेरै भन्नुपर्छ। अहिले जति रमाइलो हामी बरु गफ गर्दा रमाइलो भयो,
म वास्तविकता नै खोजिरहेको छु कि मैले हाँसेर भनिरहेको छैन, हाँसेर उत्तर खोजिरहेको छैन।
अब हाँसेर खोज्दाखेरि
तर मैले त्यो त्यसरी जोकिङमा भनेको छैन, सिरियसली म इन्टरटेन गरेको भर पाएँ।
तर तपाईँको भर्सनलाई त उहाँले मोडिफाइड गरिदिनु भयो नि।
त्यो त उहाँको कुरा हो नि।
अब यो कुरा चाहिँ मैले भन्नुपर्दाखेरि अनुपजीलाई थाहा छ, म आफ्नो कार्यक्रममा बोल्छु भोलि, म मेरो कार्यक्रममा भन्छु, किनभने रियल कुरा चाहिँ भन्नुपर्छ दर्शकहरूलाई चाहिँ।
म यति भन्छु, मजाले आउनुहोस्, सिनेमा हेर्नुहोस्, रमाइलो गर्नुहोस्। मजाले तपाईँले यो सिनेमा हेर्दाखेरि ओहो म किन यत्रो सर्ट, मेरो टाइम किल भयो, मेरो पैसा असुल भएन भनेर तपाईँले भन्नु पर्दैन, यति चाहिँ म ग्यारेन्टी।
यता मनोज श्रेष्ठजी हुनुहुन्छ। मनोजजी, तपाईँ प्राय स्टाटसहरूमा पनि कमेन्ट गरिराख्नुहुन्छ फिल्मको, राम्रो लाग्दा राम्रो लेख्नुहुन्छ, नराम्रो लाग्दा नराम्रो लेख्नुहुन्छ। यो फिल्मको विषयमा तपाईँको कमेन्ट के रहन्छ, अब रिभ्यू के रहन्छ?
यसमा ट्याक्कै दर्शक भएर हेर्ने हो भने फिल्ममा केही पनि छैन। एज अ पत्रकार भएर हेर्ने हो भने प्राविधिक रूपमा केही तलमाथि होला, तर हामीले चाहिँ नेपाली फिल्मलाई नेपाली सुहाउँदो छ भन्ने कुरामा हिचकिचाउनु हुँदैन क्या। किनभने फिल्म यतिको फिल्म नेपालमा बनाएको छ र नेपाल सुहाउँदो छ। अब गाउँको परिवेश छ होइन, तीमाथि अब सबै पहिरनदेखि लिएर हरेक कुरा नेपालीपन छ क्या। सो एक्स्ट्रा चाहिँ सो अफ गरिरहेको छैन, यस कारणले पनि फिल्म राम्रो छ।
आउट अफ 10, 10मा
हामी सबै समान एउटै, हाम्रो सबैजनाको एउटै एउटै ऐजन
यो ऐजन त गर्न पाइएन नि त,
यो सल्लाह गरेर भएको कुरा होइन फेरि।
हो, सल्लाह गरेर होइन। तथापि मैले सजेस्ट नै गरेँ यो आउट।
तपाईँले भन्नै पर्ने हुन्छ। यसै गरी चलचित्र पत्रकार सङ्घका अध्यक्ष हुनुहुन्छ सन्दीप सापकोटाजी, उहाँ धेरै पछि फिल्मी कार्यक्रममा देखिनु भएको छ र शत्रु गते उहाँको नजरमा कस्तो फिल्म हो म सोध्न चाहन्छु, कस्तो रहेछ फिल्म?
एउटा सामाजिक फिल्म लाग्यो यो।
यो कमर्सियल दृष्टिकोणबाट यो फिल्मको पावर कुन लेभलको छ?
कमर्सियल दृष्टिकोणबाट फिल्मको पावर त राम्रै छ नि, किनभने स्टार कास्टहरू प्रायःजसो सबै नेपाली हास्य व्यङ्ग्यका मूर्धन्य व्यक्तित्वहरू चाहिँ चलचित्रमा हुनुहुन्छ। यस अर्थमा स्टार कास्टको लेभल हेर्दाखेरि त कमर्सियल भ्यालु बोकेकै हुनुपर्छ यो फिल्मले।
यो आइरहेका फिल्महरूभन्दा यो फिल्ममा फरकपन चाहिँ के रहेछ क्या तपाईँको नजरमा, या त्यही कुरो नै दोहोरिरहेछ?
फरक भनेको चाहिँ अब हरिदाई मदन दाई लामो समयपछि चलचित्रमा देख्नुभएको छ है, होइन भने हरि दाई र मदन दाई बाहेक अरू स्टारहरूको कुरा गर्दाखेरि त हामीले देखि नै रहेको र दर्शकहरूलाई चाहिँ लामो समयपछि चाहिँ यो चलचित्रमा उहाँहरूले महजोडीलाई चाहिँ देख्न पाउनुहुन्छ है। फरक भनेको यति मात्र हो।
स्टोरी लाइनको कुरा गरिरहेको छु मैले, मेन त स्टोरीको कुरो रहन्छ नि।
अब स्टोरी लाइन चाहिँ सामान्य हो यो, होइन, सामान्य स्टोरीमा बनाएको सामाजिक चलचित्र हो यो। तसर्थ स्टोरी लाइन एकदम पृथक छ भन्ने चाहिँ मैले यसमा केही पनि पाइनँ।
यो पैसा वसुल फिल्म हो कि होइन तपाईँको नजरमा?
पैसा वसुल हुनुपर्छ, किनभने अब हास्य व्यङ्ग्यका यति पावरफुल स्टारहरू रहेको चलचित्रमा पनि पैसा वसुल भएन भने
तपाईँले फेरि स्टारमा जोडिराख्नु भएको छ, मैले फिल्ममा जोड गरिरहेको छु। फिल्मको कारणले चाहिँ यो पैसा वसुल हुन्छ हुन्न दर्शकको?
अब त्यो दर्शक हलमा आइदियो भने पैसा वसुल हुने हो होइन। अब मेन अब यो पैसा वसुल कमर्सियल कुराहरू त केही दिनपछि थाहा हुने हो नि त होइन। जहाँसम्म लाग्छ
हेर्दाखेरि पैसा चाहिँ खेर गएन भन्ने हिसाबले मैले सोधिरहेको छु।
त्यो हुनसक्छ हेर्दाखेरि, किनभने चलचित्रमा हामीले एक्सपेक्ट गरे अनुसारको केही कुराहरू पायौँ पनि र पाएनौँ पनि होइन। यस अर्थमा समग्र रूपमा चाहिँ मूल्याङ्कन गर्नुपर्दाखेरि चलचित्रले दर्शकहरूलाई केही हदसम्म मनोरञ्जन प्रदान त गर्लान् होइन, तर अब भनौँ क्रिटिक्सहरूको नजरमा चाहिँ अलिकति केही त्रुटिहरू पनि छन्, केही कमी कमजोरीहरू पनि छन् चलचित्रमा है।
जस्तो यो तपाईँको हातमा छ नि 10वटा औँला छ, 10वटा औँला मध्येको कतिवटा औँला चाहिँ शत्रु गतेलाई दिन चाहनुहुन्छ तपाईँ? एकचोटि 5 औँला दिनुहुन्छ।
पाँचवटा।
हस्, धेरै धेरै धन्यवाद। यसै गरी अहिलेका सुपरस्टार जर्नलिस्ट भन्न चाहन्छु म, उत्सव रसाइलीजी हुनुहुन्छ रमाइलो छ .com। र उत्सवजी, फेयर भएर बोल्दाखेरि शत्रु गते कस्तो लाग्यो तपाईँलाई?
सुरुमा अनुपलाई एकदमै बधाई छ। यो युट्युब के भन्छ अहिले पछिल्लो समयको सामाजिक सञ्जाल के भन्छ यो युट्युब नेटवर्क स्ट्रङ नेटवर्कमा आउनु भएकोमा मेरो my डियर फ्रेन्ड अनुप।
धेरै धेरै धन्यवाद।
र मैले खासमा शत्रु गते भनेर दुई चरणमा हेरेँ, आधी आधी मात्र हेरेँ होइन। मैले जति हेरेको छु त्यो एकदम राम्रो लागेको छ। र ओभरअल हामीले कुनै समीक्षक अथवा कुनै निश्चित वर्ग समुदायभन्दा पनि ओभरअल दर्शकले के के भन्नुभयो भन्ने कुरा हो। किनभने म बिहान फर्स्ट सोमा गोपीकृष्ण हलमा गएको थिएँ, त्यहाँ जाँदाखेरि चाहिँ नियमित दर्शकहरूले बिहानको सोमा कतिपय डायलग चाहिँ हुटिङ गरेर सुन्दा पनि सुनेन होइन। त्यस हिसाबले गर्दाखेरि दर्शकहरूले अब त्यति धेरै उत्साह छ भनेपछि पक्कै पनि राम्रो हुन्छ, किनभने आजको ओपनिङ पनि एकदम राम्रो भएको छ, सोजहरू पनि धेरै भएको छ, धेरै स्टारहरू हुनुहुन्छ, फिल्म हिट भएको छ भनेपछि र फिल्म राम्रो छ पक्कै चल्छ।
जस्तो आउट अफ 10 रेट गर्दाखेरि चाहिँ तपाईँले यो फिल्मलाई कति नम्बर दिन चाहनुहुन्छ 10मा?
11 दिन पाइँदैन? होइन, मलाई एज अ नर्मल अडियन्स, म समीक्षक अथवा कुनै लेखनदास भएर नभन्दाखेरि एकदम इन्टरटेनिङ छ, 10 अफ 10मा दिन्छु।
Thank you. यसै गरी आर्टिस्ट खबर .com पत्रकार हुनुहुन्छ गोपीकृष्ण चापागाईजी या चौलागाईजी?
चापागाई, चापागाई, ओके।
चापागाईजी, तपाईँले फिल्म हेर्नुभयो?
फिल्म हेऱ्यो, एकदम मजा आयो।
हजुर, पैसा वसुल फिल्म हो यो, पैसा वसुल फिल्म हो, टिकट काटेपछि पैसा वसुल भएको फिल्म हो।
बुझिनँ। एकदम एकदम 100%, एकदम एकदम। यदि 300 तिर्नु भएको छ भने 600 बराबरको हेर्न पाइन्छ।
हजुर,
यो अगाडि जति पनि हेरिन्थ्यो त्योभन्दा एकदम मजा आयो फिल्म हेर्दाखेरि हामीलाई, किनकि धेरै फिल्म हेरिरहेको हुन्छौँ नि त हामीले होइन, एकदम बेस्ट छ।
यो आम आइरहेका फिल्महरूभन्दा यो फिल्म चाहिँ कस्तो फरक छ, तपाईँलाई के लाग्यो?
यस्तो अब दर्शकहरू पनि कोही रुनी खालका चलचित्र हेर्न आउनुहुन्छ, कोही हरर मुभी, कोही कमेडी होइन। यसमा कमेडी पनि छ। योभन्दा अगाडि छक्का पन्जा हेर्नुभएका दर्शकहरू, मैले कुराकानी गरेको थिएँ, छक्का पन्जा हेर्नुभएका दर्शकका लागि पनि सुइटेबल छ र रुनी रुनी खालको हेर्न मन पराउँछु भन्नेहरूका लागि पनि सुइटेबल छ। एकदम बेस्ट छ। आउनुभयो भने भनिहाल्नुभयो, पैसा असुल त हुन्छ नै।
10मा नम्बर दिँदाखेरि तपाईँले शत्रु गतेलाई कति नम्बर दिन चाहनुहुन्छ?
10मा मैले 7 दिन्छु।
7 दिनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
पत्रकारहरूको रिभ्यू सँगसँगै अब हामी जान्छौँ यो फिल्मका share holder plus actor Deepak Raj गिरीजी हुनुहुन्छ। दिपक राज गिरीले छक्का पन्जा बनाउँदा एकदम धेरै तारिफ पाउनु भएको थियो भने छक्का पन्जा 2 बनाउँदा चाहिँ अलिक कम तारिफ र आलोचना पनि खेप्नु भएको थियो। यो फिल्मबाट कस्तो रेस्पोन्स पाइराख्नु भएको छ दिपक राज गिरीजी?
यसमा चाहिँ म एज एन एक्टर बढी एक्सपेक्ट गर्छु र यो किनभने यो सिनेमाको म चाहिँ एउटा पटकथाकार, एउटा कलाकार को मात्र भूमिका हो। Cinema total film by Pradeep Bhattarai भनेर आउँछ, उहाँ हुनुहुन्छ। तर पनि म एउटा एक्टरको रूपमा चाहिँ I'm very much happy. मलाई के छ भने म एक्टरको रूपमा त म छक्का पन्जाभन्दा बढी ह्याप्पी छु, किनभने म आनन्द, मलाई कुनै प्रेसर छैन, पैसा गइरहेछ भन्ने प्रेसर पनि धेरै छैन होइन। त्यस कारणले गर्दा एक्टरको रूपमा म बढी ह्याप्पी छु।
जस्तो कमेन्टको कुरा गरौँ न, अहिले भर्खर भर्खर अब कमेन्टहरू आउनु थालेको छ, धेरै पत्रकार साथीहरूले फिल्म मन पराउनु भएको छ, आउट अफ 10मा चाहिँ 5, 6, 7सम्म दिइराख्नु भएको छ। प्रिभ्यूको कुरा रहन्छ, हिजो फिल्म रिलिज हुँदाखेरि चाहिँ बेलुका साँझ चाहिँ भोलि यो फिल्मको कमेन्ट यो आउँछ, मैले यो खालको एन्सर दिनुपर्छ भनेर एउटा दिमागमा सेट गरेर राख्नु भएको थियो र आज फिल्म हेरेर आइसकेपछि अर्को बन्यो होला, के लाग्छ तपाईँलाई यो चाहिँ?
भन्दैन। मेरो चाहिँ भगवान् कृपाले एउटा के छ भने म पब्लिकसँग धेरै पटक फिल्म हेरेको कारणले मैले छक्का पन्जाहरू 200 पटक हेरेको छु पब्लिकसँग, फेरि फुल फिल्म। भनेपछि मलाई चाहिँ कहाँ के गर्छ, मैले जे जे सोचेको थिएँ लगभग लगभग त्यही त्यही कमेन्ट छ। लगभग लगभग प्याकेजमा फिल्म राम्रो भन्नुभएको छ। अब हामी मान्छे हौँ, हामीले केही न केही कमजोरीहरू त छोडि नै हाल्छौँ।
आउट अफ 10 तपाईँ आफैले आफैले आफ्नो फिल्मको बारेमा नम्बर दिँदाखेरि कति दिनुहुन्छ?
आउट अफ 10 7।
यता प्रियङ्काजी हुनुहुन्छ, सधैँ दिपक राज गिरीसँग चाहिँ जोडी बाँधेर आउँदै हुनुहुन्छ, सम्भवतः छक्का पन्जा 3मा पनि तपाईँलाई हामीले देख्न पाऊँ, शुभकामना छ। आफ्नो फिल्म आज आफैले हेरिसकेपछि कति नम्बर दिन चाहनुहुन्छ शत्रु गतेलाई?
I think 7, 7.5 नै दिन्छु होला त्यति।
यसपटक यो फिल्ममा छक्का पन्जा र यो फिल्म बिचको अन्तर के लाग्यो तपाईँलाई जब स्क्रिनमा फुल फिल्म हेरिसकेपछि?
I think कुनै पनि प्रकारको कम्पेरिजन चाहिँ गर्न मिल्दैन। तपाईँले खालि त्यही टिमका केही एक्टर्सहरूलाई देख्नुहुन्छ यो फिल्ममा, तर यो फिल्म चाहिँ एउटा कम्प्लिटली डिफ्रेन्ट जनरको डिफ्रेन्ट नयाँ ट्रेन्ड हो। मैले देखेको चाहिँ आज एज अ दर्शक हेर्दाखेरि चाहिँ यो एउटा फ्यामिली ड्रामा हो जुन धेरै ग्यापपछि नेपालमा रिलिज भएको छ। किन हामी धेरैसम्म जस्तो अब छक्का पन्जा आयो, छक्का पन्जा 2 आयो, एकैचोटि एउटा होड बजारी थियो कि कमेडी मात्रै बनाउनुपर्छ जसले पनि होइन, र यो कमेडी फिल्म होइन। तपाईँले यसमा कमेडी एलिमेन्ट्सहरू पाउनुहुन्छ, तर तपाईँले लभ पाउनुहुन्छ, ड्रामा पाउनुहुन्छ, टियर्स पाउनुहुन्छ, एउटा युथलाई पनि आकर्षक गर्ने एलिमेन्ट छ, अभिभावकहरूलाई आकर्षक गर्ने एलिमेन्ट छ। सो अल इन अल चाहिँ एउटा फ्यामिली ड्रामा, हम साथ साथै हम आपके कर्नर हेरे जस्तै हो। धेरै लामो ग्याप छ, जस्तो अहिले पनि म ती चलचित्रहरू टिभीमा आउँदाखेरि म हेर्छु र म सोच्थेँ नेपालमा पनि यस्तो खालको ड्रामा, एउटा फ्यामिली ड्रामा, पारिवारिक फिल्म बन्न पाएको भए कस्तो राम्रो लाग्दा। अब भाग्यमानी ठान्छु आफूलाई, म छु यो चलचित्रमा।
जस्तो तपाईँको नजरमा डिरेक्टर प्रदीप भट्टराईजी कस्तो व्यक्तित्व हुनुहुँदो रहेछ as a director?
As a director एकदमै राम्रोसँग एउटा फिल्मलाई होल्ड दिन सक्ने र जस्तो यस्तो मल्टिकास्ट फिल्म जहाँ चाहिँ हरेक पात्र इक्वली इम्पोर्टेन्ट छ, तपाईँले यो फिल्ममा एकजनालाई पनि निकालिदिनु भयो भने लाग्छ अपुरो हुन्छ, तपाईँले माला चुटाइदिएको जस्तो हुन्छ। सो त्यस्तो भार लिएर चाहिँ एउटा डिरेक्सन गर्न गाह्रो चिज हो जस्तो लाग्छ मलाई है। त्यसमा पनि हरेक क्यारेक्टरलाई एकदमै न्यायको साथमा ब्यालेन्स तरिकाले एउटा फिल्म बनाउन गाह्रो चिज हो, जुन उहाँले गर्नुभएको छ एकदमै ब्युटिफुली। सो यो म भन्छु।
धेरै धेरै धन्यवाद। जस्तो हिजोसम्म फिल्म तपाईँसँग थियो र आजबाट पब्लिकको भइसकेको छ, हिजोसम्म तपाईँलाई एउटा भार महसुस भएको थियो भने आज बिहानबाट यो भार कम हुँदै गएको छ। अब आउने प्रतिक्रियाहरूलाई तपाईँले कसरी लिनुहुन्छ?
होइन, अब यसलाई त सामान्य सकारात्मक रूपले नै लिनुपर्छ, किनभने दर्शकहरूले जे ठान्नुहुन्छ त्यही नै हामीले लिने हो। उहाँहरूलाई अब यो हामीले यस्तो बनाएको थियो तिमीहरूले बुझेन भन्न मिल्दै मिल्दैन। फिल्म मेकरले उहाँहरूले जे ठान्नुभयो त्यो बुझाउन नसक्नु त हाम्रो कमजोरी हो। त्यही भएर जस्तो आउँछ त्यसलाई राम्रोसँग लिनुपर्छ जस्तो लाग्छ र राम्रै प्रतिक्रियाहरू आइरहेको छ सबैतिरबाट। हामी अब यसलाई केही गल्ती कमजोरीहरू त्यस्तो औँलाइदिनु भएको छ भने पनि सुधार्दै जानु पर्यो होइन, सामान्य रूपमा लिनुपर्छ।
जस्तो सम्भवतः यो वर्ष सबैभन्दा छोटो पिरियडमा प्रोडक्सनदेखि लिएर रिलिजसम्म चाहिँ भएको फिल्म यही हुनुपर्छ। कति डेजमा चाहिँ यो फिल्म रिलिज भयो हिसाब गर्नुभएको छ तपाईँले?
एकदमै, किनभनेदेखि यो हरेक मलाई दिन दिन रात रात एक एक थाहा छ। हाम्रो सुटिङ भएको सुरु भएको 4 महिना 25 दिनको दिन हामीले 145 दिनको दिन हामीले फिल्म हलमा ल्याएको हो यो होइन, जुन एकदमै कम हो। अब तर यसलाई हामीले राम्रोसँग किन गर्न सक्यौँ भनेदेखि हाम्रो प्राविधिकहरू हाम्रो कलाकारहरूबाट यति धेरै साथ सहयोग भयो कि सुटिङ त हामीले एउटा टाइममा सकिहाल्यौँ। त्यो बाहेकको पोस्टको कामहरू पनि टेक्निसियनहरू रात रात हामी कयौँ रात सुतेका छैनौँ होइन। फिल्म त सकाउनु पर्ने बाध्यता थिँदै थियो, तर सकाउने नाममा हामीले एकदमै सकाइहाल्नुपर्छ भनेर एकदम बलजफ्ती सकाएको छैन। हरेक कुरामा ध्यान दिएर सकाउँदाखेरि चाहिँ हामीले कैयौँ रातहरूको निन्द्राहरू चाहिँ माया मार्नु परेको छ।
एउटा डाइरेक्टरलाई चाहिँ यो लेभलको कला चाहिन्छ होला राम्रो फिल्म बनाउनलाई। जस्तो प्राविधिक रूपमा तपाईँको फिल्मभित्र केही कमी कमजोरी होलान्, केही कमेन्टहरू पनि मैले अघि सुनिसकेको छु, सायद त्यो प्रड्युसरहरूको चाहिँ प्रेसराइज तपाईँलाई थियो कि थिएन?
होइन, थिएन। अब हामीलाई आइडिया भएन। हामीले के गर्यौँ भनेदेखि फ्लोरमा जानुभन्दा अगाडि नै रिलिज डेट तोकिदिउँ होइन, किनभने अब त्यो सानो हामी प्रमोसनल बजेट यति कम हुन्छ कि हामीले त्यो गरेन भनेदेखि डबल प्रमोसन गर्नलाई हामीलाई छुट्टै पैसा चाहिन्छ। त्यही भएर हामीले बजेट कम गर्न पनि सुटिङ जानुभन्दा अगाडि नै रिलिज डेट तोक्यो भने चाहिँ सुटिङको न्युज आउँदा पनि रिलिजको आउँछ, त्यो सबै कुरा हाम्रो बाध्यता हो। त्यही भएर हामीले रिलिज डेट तोक्दैखेरि अलिक कम समयको तोकेछौँ होइन।
र यस्तो दिपक दाइले म सोध्न चाहन्छु, तपाईँ प्रड्युसर पनि हुनुहुन्छ, अब जस्तो नानी पाउनु कहिले कहिले कोक्रो बुन्नु अहिले भने जस्तै अगाडि नै रिलिज डेट चाहिँ राख्नुको कारण के होला? भोलि पाइँदैन कि भनेर हो या ट्राफिक बढ्ने डरले चाहिँ त्यो हो कि के हो खास?
यसमा धेरै एलिमेन्टहरू, धेरै तत्त्व छ। त्यो यो प्र्याक्टिस अब यहाँ मात्र होइन, हलिउडमा, बलिउडमा सबैतिर छ। एक नम्बर। अर्को नम्बर चाहिँ तपाईँले एउटा गोल राखेर एउटा यो डेट भनेर जानुहुन्छ। तपाईँ आफै म कहिले फाइट खेल्ने भनेर तपाईँलाई फुटबल खेलाडीलाई सोध्नुहोस्, हाम्रो जुनमा फाइनल गेम छ कतारसँग सपोज, भनेपछि उसले त्यो जुनलाई टार्गेट गरेर काम गर्छ।
म यता डाइरेक्टरको कुरासँग जोडिरहेको छु, तपाईँलाई न्यूनतम एउटा फिल्म राम्रो छ निकाल्नलाई कति जति टाइम चाहिला फिल्मको कुरा
होइन, अब त्यही हो। अब फिल्म चाहिँ जति टाइम लागे पनि लास्टमा फिल्म निकाल्ने भनेको चाहिँ मङ्गलबारै हो होइन, होइन, किन हार्ड डिस्कमा फिल्म आउने मङ्गलबारै हो।
निस्किनको लागि होला होइन?
त्यही भएर जति सक्दो चाँडो अब यही प्रेसरमै काम गर्ने हो। सबै संसारको 10वटा एकदम अप्ठ्यारो काममध्ये फिल्म मेकिङ पर्छ र हरेकको मास्टर निक्लिने भनेको फ्राइडे रिलिज हुने हो भनेदेखि यही सोमबार मङ्गलबारै हो, संसारकै हो। फेरि बुझ्नु तपाईँ होइन, सबैको त्यही हो। अब जति टाइम होस् न केही फरक पर्दैन। हामी जस्तो मिन 50को पहिला बिदा हुँदाखेरि होमवर्क यति चाङका चाङ दिया हुन्थ्यो होइन, तपाईँको 48 दिन हामी खेलेर बस्थ्यौँ अनि 49 दिनको दिन सकाउने हतार हुन्थ्यो कि। त्यही भएर धेरै टाइम भएर राम्रो हुन्छ भन्ने छैन। एउटा टार्गेट चाहिँ लिएर दाइले भने जस्तो अब यो मिसन चाहिँ एउटा लिएर हिँड्नुपर्छ। अब त्यो चाहिँ अब अलिकति बढाएको भए अलिकति प्रेसर कम हुन्थ्यो भन्ने मात्रै, नभए लास्टमा आउने प्रेसर चाहिँ
सायद बढाइदिनु पर्थ्यो नि त, किन यो डेट चाहिँ यस्तो गर्नुभयो तपाईँले?
होइन, त्यस्तो अहिले अब मलाई लाग्छ अब त्यो कुरा गर्ने होइन, होइन। अब चाहिँ अब आएको चिज अब फ्युचरको कुरा गर्ने हो जस्तो लाग्छ मलाई। सबभन्दा राम्रो कुरो चाहिँ एउटा ब्युटिफुल फिल्म, एउटा एभरेजभन्दा माथिको फिल्म बनाउन नेपालमा एकदम गाह्रो छ। त्यो चिज बनेको छ, डाइरेक्टरलाई त्यसको लागि बधाई छ होइन। अब एउटा प्रड्युसरको हिसाबमा, अब एक्टरको हिसाबमा पनि म उहाँलाई धन्यवाद दिन्छु, किनभने म आफूले एज एन एक्टर छक्का पन्जाभन्दा बढी ह्याप्पी हुन पाएँ।
उहाँ बेचमा एकदम डल जस्तो भएर उभिराख्नु के भन्नुहुन्छ, तपाईँलाई केही भन्न मन छ?
उनी अब एकदम, उनी पनि एकदम भित्रभित्रै खुसी छन्। यद्यपि हामी यस्तो गाह्रो थियो कि यो मल्टी स्टारर फिल्म अघि भनिहालेँ, यति धेरै एक्टरहरू छौँ, सबैको पर्सनल एक एकवटा पोजिसन छ, स्टारडम छ, त्यसलाई पनि मिलाउनु छ, स्टोरीलाई पनि किल हुनु दिनु छैन। It was a hard job.
अब कुरा गरौँ बक्स अफिसको। बिहान 12 बजीसम्मको जति पनि रिपोर्टहरू मैले अध्ययन गरेँ, रिपोर्टहरू अध्ययन गर्दाखेरि मल्टिप्लेक्समा सोजहरू एकदम राम्रो छ, बिजनेस राम्रो गइरहेछ, तर काठमाडौँका ठुला भनेका स्टेसन हलहरू गोपीकृष्ण र अष्टनारायणमा एक्सपेक्टेसन अनुसारको बिजनेस त्यति भएको देखिनँ मैले। यो कारण के होला?
त्यो तपाईँले भन्नुभन्दा अगाडि नै मैले एक दुईवटा क्यामेरालाई भनिदिइसकेको छु। मतलब म त्यो चलचित्रकर्मी होइन जो चाहिँ उहाँ आउनुहोस्, विशाल ओपनिङ भयो, गजब भयो भन्ने मान्छे म हुँदै होइन। गाली खान्छु, त्यही भएर म गर्छु, तर म सत्य बोल्छु। यो चाहिँ यसको दुई दुईवटा फ्याक्टर, मल्टिप्लेक्सको बिजनेस गजब छ, राम्रो छ, र यो बिजनेस भनेको छक्का पन्जा वानको बिजनेस हो। छक्का पन्जा वान पनि त्यो फुल हाउस 100% एक्युपेन्सी थिएन, ओपनिङ डेमा बिस्तारै बढेको हो।
ओपनिङ डेमा थिएन।
छक्का पन्जा दुईको चाहिँ सुपर्ब हो, किनभने त्यो दिन बिदा थियो, यो आज बिदा छैन, पब्लिक होलिडे छैन। त्यस कारणले गर्दाखेरि एक बिजनेस त्यसलाई तुलना गर्नु हुँदैन। तर मैले तुलना गर्दाखेरि र आजको सबभन्दा राम्रो कमाइ भनेको चाहिँ के भने सिनेमा 80% सिनेमा त हाई हाई काटिन्छ, यसमा एटलिस्ट योभन्दा माथि छ फिल्म। सिनेमामा हेर्ने कुरा धेरै छ, रमाइलो छ। यो चिजले हामीलाई काम गर्छ र भोलि पब्लिक होलिडे छ, पर्सि पब्लिक होलिडे छ।
एक्जाम्सले पनि होला सायद आज, because
दुईवटा कुरा,
एसईको एक्जाम
हजुर
not only exam, तपाईँले देख्नुहुन्छ त्यो अहिले कोरिया जाने युवाहरूको हजारौँ को लाइन छ त्यहाँ, हेर्नुहोस् होइन।
कोरियाको लाइन।
अब त्यस कारणले गर्दाखेरि यो एक दुईवटा इफेक्ट हो, तर मलाई लाग्छ अब यो मेकओभर हुन्छ।
तर स्टिल अर्को चाहिँ के ध्यान दिनुपर्ने कुरा छ भने एक्जाम्स हुँदा हुँदै पनि र ओपनिङ चाहिँ डिसपोइन्टिङ चाहिँ होइन, त्यो चाहिँ मेन कुरा हो।
त्यो त हामीले पनि एक्सेप्ट गरेको छौँ, तर ठुलो एक्सपेक्टेसन राखेको हलमा त्यो लेभलको चाहिँ भएको होइन।
त्यो लेभलको छैन।
हो
हजुर।
जस्तो दसैँ पछाडि चाहिँ जति पनि फिल्महरू रिलिज भए, इभन ठुला स्टारका फिल्महरू पनि बिचमा रिलिज भए, तर ओपनिङ भइदिएन र ग्रस सेल्स पनि त्यो लेभलको भइदिएन एन्ड अफ the डेसम्म। कारण के थियो होला? एउटा तपाईँ समीक्षकको रूपमा पनि भनिदिनु न, तपाईँ एउटा जर्नलिस्ट पनि हो।
मैले भन्दाखेरि चाहिँ 80% सिनेमा झेल्न पर्ने हुन्छ, हेर्न पर्ने पाइँदैन। हेर्नुहोस्, तपाईँको एउटा दर्शकले 80% सिनेमा झेल्ने फिल्म हेऱ्यो भने तपाईँले त्यो अब एकाचोटि आउने राम्रो सिनेमालाई त्यसलाई तपाईँलाई असर परि नै हाल्छ।
भनेपछि झेल्न पर्ने फिल्महरू बने।
हेर्नुहोस्, म यसको मतलब यो भने होइन कि अरू मेकरले फिल्म बनाउँदैन भने पनि होइन, हामीले आफूलाई नै, मैले पनि उहाँले पनि, हामीले आफूलाई करेक्सन गर्दै जानुपर्छ। हामीसँग प्रब्लम छ, यो जस्तो यो मुभी पनि तपाईँको कमजोरी बिनाको फिल्म होइन, यहाँ छ कमजोरीहरू छ। अब नेक्स्ट टाइम बनाउँदाखेरि चाहिँ ढुक्क होइन क्या, कमी कमजोरीसहित कमसेकम दर्शकलाई हलमा त आनन्द त दिनु पऱ्यो, पीडा दिनु भएन। त्यो पीडाले के गर्छ भने लगातार पाएको पीडाले अर्को सिनेमालाई असर गर्छ।
अन्तत दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? शत्रु गते आजबाट फ्लोरमा आइसकेको छ, मार्केटमा आइसकेको छ।
दर्शकभन्दा ठुलो जज कोही पनि छैन। हामीले दर्शकलाई नै फिल्म बनाउने हो र मलाई लाग्छ दर्शकहरू यो जुन शत्रु गते हेर्न म उहाँलाई अनुरोध गर्छु। र मैले अघि पनि भने यो टोटल आहा कस्तो गजब फिल्म बनाएको छ भन्ने फिल्म होइन, तथापि यो सिनेमाले तपाईँलाई निराश बनाउँदैन। यो सिनेमा फेरि मैले धेरैपटक भनेको छु, जस्तो हामी अघि तपाईँले सोध्नु भएको थियो छक्का पन्जासँग तुलना गर्दा छक्का पन्जा 80% हँसाउन बनाउने भनेर पहिले प्लान बनाएको हुन्छौँ हामीले। यो फिल्म हँसाउन भनेर बनाएको होइन।
अब हामी लास्ट एकजना व्यक्तिलाई चाहिँ यो फिल्मको बारेमा सोध्नेछौँ र उहाँ चाहिँ यही फिल्मसँग सम्बन्धित हुनुहुन्छ। उहाँ यो फिल्मको सेयर होल्डर पनि हुनुहुन्छ, यो फिल्मको एक्टर पनि हुनुहुन्छ र दुईवटा ब्लकबस्टर फिल्मको डिरेक्टर पनि हुनुहुन्छ। स्वागत गर्छु म दिपाश्री निरौलाजीलाई। अघिदेखि म यहाँ बोला बोलेछु, उहाँले सुन्नु भएको छ कि छैन?
सुने हजुर, नमस्कार हजुर।
आज नमस्ते। आज तपाईँ र मेरो हाइटहरू कस्तो बराबर बराबर देखिरहेको छ, कारण के होला?
कारण मिलाउनै आएको यसरी नै।
गोल्ड स्टार ब्रान्ड लाउनु भएको छ आज तपाईँ।
हजुर, नेपालको ब्रान्ड लाउनै पर्यो नि।
यो कति समय भयो तपाईँले गोल्ड स्टार ब्रान्ड चाहिँ लगाइराख्नु भएको?
म एकदमै कम्फोर्टेबल फिल गर्छु। शिखर सुज, गोल्ड स्टार सबै सुजहरूमा चाहिँ एकदम कम्फोर्टेबल फिल गर्छु आफूलाई।
दुईवटा ब्लकबस्टर फिल्म चाहिँ डाइरेक्सन गरिसक्नुभयो र आज चाहिँ ब्लकबस्टर हुने क्रममा रहेको फिल्म आजबाट रिलिज भएको छ। यो फिल्मको एक्टर भएर चाहिँ फिल्म हेर्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
मजा लाग्यो।
मजा लाग्यो।
म पनि धेरै वर्षपछि यति लामो रोल गरेको, त्यो माथि पनि हरदाईसँग अपोजिट भनेपछि त्यो एकदमै मजा लागिरहेको थियो। खालि कस्तो होला हरदाई मेरो अपोजिट पचाउँछ कि पचाउँदैन जस्तो लागिरहेको थियो, डर लागिरहेको थियो। आज बिहानदेखि ए हरदाई र दिपाश्री, गोपु र जिपा भनेर पुरै जिस्काइरहनु भएको छ, मजा आइरहेछ।
जस्तो तपाईँसँग एकदम नजिक भएका व्यक्ति जसले साँचो कमेन्ट गर्छन् ती व्यक्तिहरूले चाहिँ के भने तपाईँ र हरिवंश आचार्यजीको जोडीलाई लिएर चाहिँ?
हरिदाई र मेरो केमिस्ट्री मिलेको र अर्को चलचित्रमा पनि फेरि हेर्न पाऊँ त्यो भन्नुभयो। र गर्ने एक्टिङ गर्ने क्रममा चाहिँ कहीँ पनि लागेन कि तँ जुनियर होस् हरदाई सिनियर होस्, त्यस्तो केही फिल भएन। एकदमै तिमीहरू दुईजनाको केमिस्ट्री मिलेको रहेछ भन्नुभयो।
जस्तो तपाईँहरूकै टिमको सबैभन्दा ठुलो समीक्षक चाहिँ दिपक राज गिरीजी हुनुहुन्छ, उता इन्टरभ्यू पनि दिइराख्नु भएको छ। उहाँको नजरमा चाहिँ तपाईँ र हरिवंश आचार्यजीको जोडी चाहिँ कस्तो लाग्यो फिल्ममा?
जोडी वास्तवमा सुरुमा खेल्ने बेलामै यो जोडी तय गर्दाखेरि दिपकजीले चाहिँ के भन्नुभएको थियो भने हरदाई र तिम्रो जोडी राम्रो हुन्छ बजै भन्नुभएको थियो है। तर आज जस सार्थकता पायो फिल्म हेरिसकेपछि चाहिँ एकदम तँलाई राम्री देखिएको छ, एकदमै एकदमै बोल्ड देखिएको छ तँ, त्यस्तो खालको तैँले गरे रहेछस्। किनभने सबै प्रत्येक सिनमा त दिपकजी हुनुहुन्न थियो अनि हरदाई र मेरो मात्रै सिनहरू हुन्थ्यो। त्यतिखेर चाहिँ दिपकजीले चाहिँ वाह वाह गर्नुभयो। दिपकजी आउनुहोस्, तपाईँले के भन्नुभएको थियो मलाई?
उहाँ र हरिवंश आचार्यजीको जोडीको बारेमा मैले कुरा गरिरहेको छु, तपाईँ सबैभन्दा ठुलो समीक्षक र तपाईँले के भन्नुभयो भनेर मैले क्वेसन गरेँ।
एकदम एकदम उहाँ पनि आलु जस्तो हो, जहाँ राख्नुहोस् त्यहाँ फिट हुनुहुन्छ होइन, एकदमै राम्रो हुनुहुन्छ। र उहाँले अब जस्तो उहाँ त रियल जोडी त मेरो हो नि त होइन, तर हामीले चाहिँ किन सिनेमाको हितलाई ध्यानमा राखेर जस्तो हामीले 12 वर्ष टिभीमा सधैँ काम गऱ्यौँ, अनि त्यही टिभी लाग्ला त्यही चिज लाग्ला भनेर हामीले जस्तो उहाँले पनि सके, जस्तो उहाँ र म जोडी भएर खेल्न सक्थ्यौँ लामो समयदेखि, हामीले त्यो नगरौँ किन यो सिनेमा हो, त्यो फिल नलिएर आउँ फेरि होम टिभी।
डिफ्रेन्सेस नआउला। फेरि एउटै कुरा हेर्दा हेर्दा मान्छेलाई बोर पनि लाग्छ नि त, केही चेन्जेस त चाहियो। अब हरदाईसँग मेरो जोडी होइन, अनि त्यसपछि माग्नेसँग मेरो जोडी, कति मजा आउँछ होइन, कति हिसी लाग्छ नि सुन्दैखेरि। दिपकजीसँग त खेलेकै छैन, भोलि पर्सि पनि खेलिन्छ नि।
हजुर, जस्तो अब 1 आउट अफ 10 चाहिँ तपाईँले यो फिल्मलाई नम्बर गर्दाखेरि दिँदाखेरि चाहिँ कति दिनुहुन्छ एज अ एक्टर नै?
नम्बर दिने त्यो लेभलमा त पुगेको छैन म।
जस्तो दाइले 7 नम्बर दिनुभएको थियो अघि, तपाईँ के भन्नुहुन्छ?
Go for Deepak.
Deepak दाइले दिइसक्नु भएको छ, मैले तपाईँले।
सातै भन्नु पर्यो, 17 शत्रु गते भनेपछि सातै आयो, लक्की 7।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.